खेलकुद विकास ऐनले परिकल्पना गरे अनुसार एउटा कार्यकारी समिति छ, अर्को मन्त्रीज्यूको, माननीय मन्त्रीज्यूको अध्यक्षतामा परिषद, जसलाई हामी बोर्ड भनेर बुझेका छौँ, यो दुईटा छ। अब अहिलेको जुन अध्यादेश छ, यो अध्यादेशले चाहिँ के गरेको छ भने केही सदस्यहरू, अधिकांश सदस्यहरू चाहिँ जुन मनोनित हुन्थे, नियुक्ति हुन्थे, त्यो सदस्यहरूको पदहरूलाई चाहिँ खारेज गरेको छ, होइन। त्यस्तै गरेर त्यहीँबाट छानेर आउने कार्यकारी समितिको हो, कार्यकारी समितिको पनि पद स्वतः नै जाने भइगयो त्यो हिसाबले। अब अर्को अवस्थामा अब कि यसलाई त्यही तरिकाले राख्ने हो भने नयाँ ऐनमा अब त्यो विषयहरू जोडिरहनु पर्यो, होइन भने अब अहिलेको जुन छ बाँकी सदस्यहरूमध्ये, कायम रहेको सदस्यहरूमध्ये बहुमतको आधारमा पनि जान सक्ने, निर्णय गर्न सक्ने एउटा अवस्था छ, होइन। त्यो विषयमा चाहिँ हामीले परामर्श गरिरहेछौँ, छलफल गरिरहेछौँ, कसरी जाने र कुन हिसाबले यसलाई लिएर जाने। सरकारको भनौँ न अध्यादेश जुन जारी भएको छ, सरकारले जारी गरेको छ, त्यो अध्यादेशले अहिले चाहिँ खाली नै गरे हो, रिक्त पारे हो। बजेटको सिफारिस भइसकेको छ यहाँबाट, होइन। कार्यकारी समितिले बजेटको सिफारिस गरिसकेका छन्, होइन। अब त्यसपछि अब एउटा बोर्ड बैठक हुन्छ, त्यो बोर्ड बैठकले अनुमोदन गर्ने अथवा त्यसले सिफारिस गर्नु पनि सक्छ। तर बजेट संसदबाटै पास हुने भएकोले अब त्यो विषयहरू त्यति आवश्यक नरहला, होइन। बजेट संसदबाट आउने हो, कार्यक्रम संसदबाट आउने हो, त्यसले गर्दाखेरि अब कार्यकारी समितिले पास गरेको छ, कार्यकारी समिति अनुसार त्यो हाम्रो इन्ट्री भइसकेको छ। अब त्यसले गर्दाखेरि पछि अनुमोदन गर्न पनि सकिन्छ त्यसलाई। सरकारले गत वर्षदेखि नै खर्च गरिरहेछ यसमा, होइन। एक दर्जन खेल त हाम्रो उसमै छ, तयारीमै छ, होइन। अब बिचमा केही बजेट अभावले गर्दाखेरि हामीले एक महिना जति रोक्या हो, होइन। तर पछि फेरि हामीले 5वटा 6वटा जति अहिले सुरु गरिसकेका छौँ र यो 1 गतेबाट अब अझै सुरु हुन्छ बाँकी खेलहरू। पहिलेदेखि जुन कन्टिन्यू गर्दैछ त्यो खालि सुरु हुन्छ अब, होइन। त्यसमा चाहिँ अब तपाईँलाई के भन्नु हो भने अब केही खेलहरू त बाँकी नै रह्यो। 12वटा तयारी गर्ने, तपाईँले 20वटा पठाउने कि 19वटा पठाउने, 16वटा पठाउने, त्यो विषयहरू के हो? त्यो विषयहरू पनि के हो भने कतिपय इन्डिभिजुअल गेमहरू छन्। इन्डिभिजुअल गेमहरू अब विदेशमा पनि खेलिरहेछन् साथीहरू, होइन। क्वालिफाइङ खेल्ने, त्यसको प्रतिस्पर्धा गर्ने, त्यहाँबाट आउने, होइन। ग्रुप गेमहरूको लागि खेलहरू भइरहेछन्। तर 12वटा चाहिँ हामी 6वटा सुरु गरिसकेका छौँ, होइन। 5वटा 6वटा चाहिँ यही अब तुरुन्तै हामी 1 गतेबाट सुरु गर्दैछौँ। त्यसको विषयमा छलफल भइसकेको छ, निर्णय भइसकेको छ। अर्को भनेको पाराको विषय कुरो गर्नुभएको छ, पाराको लागि पनि हामी तयारीमा जाँदैछौँ।